नमस्कार, कान्तिपुर डायरीका साथमा म बासु। प्रधानमन्त्री पुष्पकमल दाहाल र प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादव बीच स्थानीय तह निर्वाचनको विषयमा आज छलफल भएको छ। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा भएको भेटवार्तामा स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्ने विषयमा छलफल भएको हो। छलफलका क्रममा प्रधानमन्त्री दाहालले वैशाख अन्तिमसम्म निर्वाचन गर्ने गरी तयारी भइरहेको भन्दै कुनै हालतमा नरोकिने बताउनुभयो। उहाँले सरकार चुनावको मिति घोषणाको तयारीमा रहेको समेत बताउनु भएको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। छलफलका क्रममा प्रमुख निर्वाचन आयुक्त यादवले चुनाव सम्बन्धी विधेयक पाउन साथ आयोगले आफ्नो कामलाई तीव्रता दिने बताउनुभयो। निर्वाचनका लागि तत्काल कानून बनाउन आवश्यक रहेको उहाँको भनाइ थियो। आयोगले कानून बनिसकेपछि निर्वाचनको तयारीका लागि कम्तीमा 100 दिन समय चाहिने बताउँदै आएको छ। उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले एमाले अघि सारेका संविधान संशोधनका 4 बुँदा कंग्रेस माओवादी गठबन्धन सरकारले अघि सार्दा राष्ट्रघाती भन्दै अनर्गल प्रचार गरेको बताउनु भएको छ। पर्वतको कुस्मामा आज आयोजित कार्यक्रममा गृहमन्त्री निधिले आसन्न स्थानीय निर्वाचनमा आफ्नो हैसियत गुम्ने निश्चित भएपछि एमाले तर्सिएर अनर्गल प्रचारमा उत्रिएको आरोप लगाउनुभयो। एमाले पहाड र मधेसको नाममा झुटा प्रचार गरेर फरक भूगोलका जनतालाई भड्काउने रणनीति बनाएको पनि उहाँले आरोप लगाउनुभयो। निर्वाचन सम्बन्धी सबै कानून अन्तिम चरणमा पुगेको भन्दै उहाँले अब जुनसुकै बेला स्थानीय तहको निर्वाचनको मिति घोषणा हुने उल्लेख गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुन चाँदी आज महँगो भएको छ। सुन आज प्रति तोला 200 रुपैयाँले बढेर 54,800 रुपैयाँ पुगेको छ। माघ 1 गते प्रति तोला 1000 रुपैयाँले महँगो भएर सुन 54,600 रुपैयाँ पुगेको थियो। सुनको मूल्य अझै बढ्न सक्ने सुन चाँदी व्यवसायी महासंघको भनाइ छ। चाँदी प्रति तोला 15 रुपैयाँले महँगो भई 800 रुपैयाँमा किनबेच भइरहेको छ। महासंघका महासचिव धर्मसुन्दर बज्राचार्यका अनुसार विवाहको मौसम भएको र अन्तर्राष्ट्रिय क्षेत्रमा सुनको मूल्यमा वृद्धि भएकाले सुन चाँदी महँगो भएको हो। रूपन्देहीको तिलोत्तमा नगरपालिका 8 गोरकट्टामा ट्रिपरको ठक्करबाट ढगनी थारूको मृत्यु भएको छ। लु 1 ख 5443 नम्बरको ट्रिपरले पैदल हिँडिरहेकी 65 वर्षीय थारूलाई ठक्कर दिँदा मृत्यु भएको प्रहरीले जनाएको छ। ठक्कर दिने ट्रिपरलाई प्रहरीले नियन्त्रणमा लिएको छ। हवस्, नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 5 बजे हुनेछ। तबसम्मका लागि बासु बिदा हुन्छु। नमस्कार।